डरपोकहरूले भिडियो बनाइसकेपछि डिलिट किन गर्नु? म फेस गर्न रेडी छु, तँलाई के को डर लाग्यो है? अनि एउटा कुरा, तैँले राखे रिपोर्टर जुन छ नि, रिपोर्टरले एउटा रिपोर्ट गरेर पठाउने कुरा एकदम सत्य तथ्य हुनुपर्छ। बिचरा डिलिट गर्ने गरी त नगरे हुन्थ्यो नि डरपोक। अनि तेरो काममा म एकदम धेरै यस्तो यस्तो गर्न चाहन्छु होइन। अनि त्यस पछाडि एउटा कुरा मजाले भन्न चाहेँ है, नाम त सही पत्ता लाउनु भएछ, तर त्यो मेरो घरको नाम हो हजुर, नागरिकताको नाम होइन। स्कुलमा बोलाउने र घरमा बोलाउने नाम फरक हुन्छ। मैले मेरो छोरालाई पुकु बोलाउँछु, अनि पुकु बोलायो भन्दैमा उसको नाम पार्थबाट हट्ने हुँदैन। अनि आयो कुरा के रे, मैले चाहिँ घरमा बोयफ्रेन्डलाई दाई भनेर लगाएँ रे, त जस्तो हो र दाई भन्दै चाइना चाइना डुल्ने। हामीले बोयफ्रेन्डलाई मलाई हाँसो लाग्यो गाइस, हामीले बोयफ्रेन्डलाई इन्स्टाग्राममा पहिलेदेखि ओपन राखेको क्या हाम्रो रिलेसन है, टन्नै के टन्नै टन्नै इन्स्टाग्राममा ओपन राखेको क्या हामीले बोयफ्रेन्डलाई दाई भनिरहनु पर्दैन। अनि त्यस पछाडि यो चाहिँ मैले मेकअप आर्टिस्टको काम गर्दै गर्दाखेरिको जर्नी हो मेरो होइन। अनि त्यस पछाडि म अब आएँ होला विदेश गएँ, म जापान जाँदाखेरिको कुरा। एन्ड this is त्रिवेणी, त्रिवेणीमा खिचेको फोटो, ध्यान दे राम्रोसँग, आँखा खोलेर हेर। तेरो रिपोर्टरलाई तैँले तलब दिएर राखेको काम लागेन, अलिकता गतिलो रिपोर्टर राख होइन। होला नि दुई चारजना मेरो दुश्मन खुट्टा तान्ने। अनि त्यस पछाडि थापा मात्र किन ल्याउनु हो, त्रिवेणीको मान्छेलाई राम्रोसँग सोध्नु त। त्रिवेणीको मान्छे प्लिज कमेन्ट गरिदिनुहोस्, हामीले कमेन्ट फिल्टर गर्दैनौँ। कसै कसैले त डराएर भिडियो पनि डिलिट गरे, तर भाग्यवश भिडियो मसीमा आइपुग्यो र मेरै नाम र मेरै कुरा ल्याइएको रहेछ। ओ my God, पठाउने मान्छे र त्यस पछाडि ल्याउने मान्छे प्लिज कम, अनि ल्याउने मान्छे। त्यस पछाडि अब त्यो भिडियो मार्फत त मलाई लिगल्ली जान कति सहज भयो नाम लुकाउँदैन भन्ने आएको थियो। अनि त्यस पछाडि अब यो चाहिँ मेरो बिहे हुनुभन्दा अगाडिको फोटो ल गाइस, सबै बिहे हुनुभन्दा। अनि मैले मेरो बोयफ्रेन्ड दाजुको फोटो, एकदम धेरै मन परेको फोटो मैले यसरी इन्स्टाग्राममा पहिले हालेको थिएँ। यो चाहिँ हामी सुकुटे बिच घुम्न जाँदै गर्दा यसमा चाहिँ हाम्रो साथीहरूको ग्रुप सबैजना गएको थियौँ होइन। अनि त्यस पछाडि मेरो बोयफ्रेन्ड दाजुले चाहिँ मेरो इलाममा खिचिदिनु भएको फोटो। त्यस पछाडि मेरो बोयफ्रेन्ड दाजु उहाँको चाहिँ यो पनि मलाई एकदम मनपर्ने फोटो भएर हाम्रो बिहे अगाडि मैले इन्स्टामा हालेको थिएँ। यो चाहिँ हाम्रो डट बाइक। अनि यो चाहिँ मेरो पशुपतिको फोटो, फेसबुकमा चाहिँ मैले राखेको थिइनँ। अनि दाजुलाई भाइ, एक वर्ष उमेर भाइ भएको मान्छेलाई मैले दाजु भनेर लैजानु पर्ने। अनि ल ल ल त्रिवेणी, ल ल त्रिवेणीको फोटो, ल त्रिवेणीको फोटो आँखा च्यातेर हेर्दा हुन्छ रिपोर्टरहरू। अनि साँच्चै यस्तो धेरै। अनि यो चाहिँ मेरो जापानको फोटो ल गाइस, जापानको, आँखा खोलेर हेर्दा हुन्छ। अनि यहाँ त कालो, यहाँ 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 यहाँ। अनि म चाहिँ प्रेग्नेन्ट भएर 3 महिनाको भयो। अनि त्यसपछि बल्ल तिम्रो र मेरो बिहे गर्ने कन्डिसन आयो। अनि हामीलाई घरका मान्छेले एक्सेप्ट गरेनन्। वैशाख 1 गते हामीलाई टिका लाएर घरमा भित्राएको होइन र, अर्कै घरमा लिएर गयो क्या मलाई।
यस्तो
अनि वैशाख 1 गते मलाई टिका लगाएर भित्र यता आउनु, यता भित्राएको होइन। अनि सुन न, सुन न, हाम्रो त दुईवटा बच्चा हुनुपर्ने यार।
यस्तो भयो क्या? के
अनि मेरो बाबु जम्मा 3 वर्षको छ, हामीले बिहे गरेको 5 वर्ष भयो, हाम्रो लभ परेको 8 वर्ष भयो। अनि त्यस पछाडि 8 वर्ष अगाडि तिमीले मलाई प्रेग्नेन्ट बनाएर 3 महिनाको हुँदाखेरि
यस्तो हो कि बिचरीको त्यो न्युज रिपोर्टर छ नि, न्युज रिपोर्टर गरिदिनु परेन कि निकालिदियो भने त्यस्तालाई जागिरबाट पनि,
सबैजनाले हेर्नु होला गाइस, बिचरा बिचरा चाइनिजहरूसँग हिँड्दा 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 दिमाग खुस्के जस्तो छ, चाइनिजहरूले खाइदिए जस्तो छ।
जागिरबाट निकालिदियो भने त्यस्तालाई जागिरमा राखेर तिम्रो औकात पर्दैन।
अनि बोयफ्रेन्ड दाजु 3 महिनाको प्रेग्नेन्ट भएकोमा। अनि त्यस पछाडि यो चाहिँ मेरो फुपूको छोरीले मलाई सबै रेडी गरिदिनु भएको, उसको फुपूको छोरीले। अनि हाम्रो चाहिँ त्यही घर नजिकैको मन्दिरमा बिहे भएको। बिहे पछाडि हामी मन्दिर दर्शन गर्नु गएको आजभन्दा 5 वर्ष अगाडिको फोटो गाइज होइन। यो चाहिँ लगभग कहिलेको रहेछ, डेट खोइ, डेट खोइ,
देखाउला नि त, देखाउला नि त यहाँ त्यतातिर क्लिक गर्दाखेरि।
2020को रहेछ। मेरो चाहिँ 2018बाट पोस्ट छ इन्स्टाग्राममा। अनि त्यसपछि ल बिहेको दिन हामी कति खुसी छौँ होइन। अनि अरू पनि छ के,
यहाँ पख न, यहाँ घरको यहाँ पछाडि ब्याकग्राउन्ड यसमा छ नि, यहाँ कहाँ हो?
ब्याकग्राउन्ड कता छ घरमा भित्रेको
यहाँ पछाडि सर्टिफिकेट देखिला भनेको नदेखिँदो रहेछ।
पर्दैन, मम्मीले टिका लगाइदिएको फोटै छ मसँग। अनि मलाई यस्तो हाँसो लागेर आयो होइन। एन्ड this is मेरो सासु मम्मी गाइस, सासु मम्मी, सासु मम्मी एक्सेप्ट गर्न नसकेर घरबाट निकालिदिएको अरे। अनि यतापट्टि पछाडिबाट चाहिँ ससुराबाले फोटो खिच्दै हुनुहुन्थ्यो, सासु मम्मी हुनुहुन्छ है। अनि रिपोर्टर अलिक खतरा खोज यार, खतरा, म जस्तो रिपोर्टर हायर गर न, कुण्डली निकालिदिने तिम्रो जस्तो, तिम्रो त कुण्डली मैले टन्नै राखेको छु। अनि बाई the way मलाई धेरैजनाले चाहिँ त्यसको कुण्डली निकाल्नुतिर नलाग, बचेको उचेको इज्जत गइहाल्छ, अलिअलि छोडिदेऊ, बाँच्नलाई छोडिदेऊ भनेर भने। अनि त्यही भएर मात्र छोडिदिएको। अनि लास्टमा फेरि मलाई भन्नु मलाई के छ मेरो बोयफ्रेन्ड दाजु
मेरो भन्नु केही छैन।
के छ? ओ दृष्टि तपाईँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज।
मेरो सुन न।
यहाँ त तेरो दिदीको एउटा ब्रेकिङ न्युज सुनाउनेवाला, म झन्डै ढलेन यार।
यहाँ सुन न, यहाँ बहिनीलाई चाहिँ के के भन्दै भने तिम्रो न्युज रिपोर्टरहरू छ नि, सब नयाँ फेर बहिनी, यो पाराले चल्दैन तिम्रो करियर, यो पाराले टिक्दैन।
यता आइज न, यता आइज। अरे देख्छु न, तेरो सुन सुन, कान खोलेर सुन, तेरो दिदी, यो चाहिँ मेरो बहिनी हो क्या, तेरो दिदी नि बेभन्दा अगाडि 3 महिनाको प्रेग्नेन्ट थियो अरे म।
म तेरो घर पनि गएको थिएँ नि होइन, बिहे हुनुभन्दा पहिले।
अँ, तेरो हाम्रो बिहेभन्दा अगाडि त तेरो घर पनि आएको थियो नि होइन? मैले उसलाई दाइ भनेर लिएर गएको थिएँ।
नाइ।
ओ, म हाँस्छु कि मर्नु गाइस, त्यसले चाहिँ भिडियो डिलिट गरी, तर हाम्रो चाहिँ त्यस्तो डिलिट गर्ने बानी होइन। यो चाहिँ इन्टरनेसनल बिल्ला हो गाइस, इन्टरनेसनल बिल्ला हो, जस्तोमा त्यस्तो फेस गर्न सक्ने मान्छे हो। अनि एउटा कुरा दिदी, थापा ल्याऊ होइन, काजी ल्याऊ, गुरुङ ल्याऊ, मगर ल्याऊ, शेर्पा ल्याऊ, अनि हाम्रो लो कास्ट भन्छन् तर म भन्दिनँ है, लो कास्ट ल्याऊ, त्यस पछाडि के अरे लो कास्ट बनाए जस्तो अब कामी दमाई जे पनि भन्छन्, जोसँग पनि जोड्दै हुन्छ, नो म्याटर, मुस्लिम ल्याऊ, क्रिस्चियन ल्याऊ, एभ्रिथिङ। अनि लास्टमा चाहिँ फेरि ल्याउन त ल्याऊ, मेरै बुढा ल्याऊ है दिदी, प्लिज प्लिज, मेरै बुढा ल्याऊ है प्लिज। अब इन्टरटेनमेन्ट हुनेवाला छ सबैजना।
त्यसको औकातले भ्याउँदैन कि मलाई ल्याउनलाई।
ल्याउन चाहिँ ल्याऊ, मेरै दिदीलाई ल्याऊ। एन्ड गाइज, तुलसा दिदीको कुरा चाहिँ राम्रोसँग, तुलसा दिदी एचआइभी भाइरस, अनि त्यस पछाडि के अरे ढुङ्गा कलेक्सन, अझ एउटा नयाँ खतरा नाम निकाल्दैछन् मान्छेहरूले। उहाँको कुरा पत्याएर मेरो इन्स्टाग्राम चेक गरिदिनु होला। हो, म विदेश गएकै हो, बिट्टु मेरो नामै हो, एक्स हस्बेन्डहरू टन्नै थिए भयो। ओ my God. अनि मेरो कन्फिडेन्स लेभल जति तेरो कन्फिडेन्स लेभल हुनेवाला पनि छैन। सत्य सत्य बोल्ने, तथ्य बोल्ने तेरो हिम्मतै छैन। बोयफ्रेन्ड त देखाउने त तेरो हिम्मत हुनु पऱ्यो नि, कतिवटा बोयफ्रेन्ड चेन्ज गर्नु हो? हामीले त हेर उमेरमा बोयफ्रेन्ड बनाएर हिँडेकै हो, चित्त नबुझे बोयफ्रेन्ड छोडिदिएकै हो, अनि चित्त बुझ्ने बोयफ्रेन्ड भेटेपछि बिहे गरेकै हो। ल thank you. अनि बुढा पनि चित्त बुझेन भने बिहे गर्न पाइन्छ, तर लिगली डिभोर्स गर्नु पर्यो होइन? पऱ्यो कि परेन?
मजाले चित्त बुझेन भने तिमी आफ्नो छोड्न सक्छौ, अर्को खोज्न सक्छौ, तर तिमी जस्तो है, तिमी जस्तो बोयफ्रेन्ड अरू चाहिँ नहोस् कसैको।
बोयफ्रेन्ड दाजु सुन न, नाइके नाइ बोयफ्रेन्ड दाजु के छ दाजु, के छ दाजु, दुईटा बच्चा हुने बेला भइसकिरहेछ त, बाबु त 7 वर्षको हुन्छ त दाजु।
सही लाग।
हाई मेमोर के साँच्चै म त्यतिखेर चाहिँ प्रेग्नेन्ट भएर मैले बच्चा जन्माएको भए अहिले मेरो छोरा यत्रो यत्रो हुन्थ्यो यार। कस्तो दिदीले त वा वा दिदी, रिपोर्टर अलिक खतरा तलब दिएर राख्नु है, खतरा रिपोर्टर कतिले परेन नि तपाईँका।
अबको मेरो नयाँ टार्गेट को छ थाहा छ गाइस? विनोद चौधरी। अब करोडले पुगेन, करोडवाला टार्गेट मिट भइसक्यो होइन। अब करोड पछि कति आउँछ? अरब आउँछ होला। भोलि केस हाल्ने रे। कुन केस हो? फोन केस कि सुट केस? कुन केस? कतिवटा धेरै केस हुन्छ। फोन केस, सुट केस, यो केस कि त पनि श्री केस। कुन केस? श्री केस कि त भने निकेश? कुन केस? निकेश कि मुकेश? अय्या हौ, आज भोलि त झ्यापमा हो रे। होइन, किन झ्यापमा हुनु? म हाँस्नै नहुने, म बोल्नै नहुने, मेरो बोली नै यस्तै मिठो हो क्या, लट्ठ खालको। अनि म मेरो बोली यस्तै मिठो, मेरो बोली यस्तै लट्ठ परेर मान्छेहरूले करोड करोड इन्भेस्ट गरेको हो। कथा सुन्नु भएन हजुरहरूलाई? जति बेला म झ्यापै लाग्छु हो। करोडको बोली फुस्क्यो कि करोड?
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर